Hello guys, good morning, सेवा नमस्ते। Good morning from Dharan Ghopa camp. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अहिले चाहिँ बिहानको 6:10 गयो होइन। यस्तो छ नजारा घोपा क्याम्पको, बबाल छ बिहानै, आकाश पुरै खुलेको छ होइन, नजारा एकदम दामी छ। जोस राम्रै सुत्नु पाइयो। अब बिरामीले त्यस्तै दुःख पनि दिएन आज। अब एकछिनमा चेकअप छ। अहिले चाहिँ हामी चिया नास्ताको लागि बाहिर निस्केको छौँ। क्यान्टिन पनि एउटै मात्र देखियो यहाँनिर नजिकमा चाहिँ। अब हामी त्यहाँनिर गएर हामीले चिसो त चिसो भन्न आएछ, चिया सिया खानेकुरो हुन्छ। बिरामीले केही नखाने भन्यो होइन। अब उसको 8 बजे चेकअप छ। अब त्यो चेकअप सकेपछि चाहिँ अब खानेकुरा पनि दिनुपर्छ होला सायद। अनि त्यही हो कुरो। अब भ्लग स्टार्ट चाहिँ मैले घोपा क्याम्पबाटै गर्दैछु होइन। अब आज चाहिँ जे होस् म दिउँसो चाहिँ एकछिनमा हामी निस्किन्छौँ होला। अब यहाँबाट 9 बजी 10 बजी कति बजी हुन्छ निस्किन्छौँ। अनि त्यस पछाडि हामी हल्का धरानलाई एक्सप्लोर गर्छौँ अनि झापा फर्किन्छौँ। ल गाइस एकछिनमा भेटौँ है त। गाइस अहिले चाहिँ हामी घोपा क्याम्प बाहिर आइरहेछौँ होइन। भक्काको हन्टिङमा आएको, पाइन्छ कि भनेर, तर खै पाइएको चाहिँ छैन। अब हेरौँ एकछिन हामी खोज्छौँ डुल्छौँ होइन, पाइयो भने भक्का खाने कुरो हुन्छ, पाइएन भने त के नै गर्न सकिन्छ र, होइन भाइ?
हो पाइने।
त्यो पनि हामी एकछिन चाहिँ खोज्छौँ है त गाइस। ल भक्का पाइहाल्यो भने म भिडियो गर्छु होइन, पाइएन भने चाहिँ अब अहिले एकछिनमा भेट्नुपर्छ। यस्तो छ है अहिले बिहानको घोपा क्याम्प बाहिरको नजारा चाहिँ। ल गाइज फाइनल्ली अहिले चाहिँ 9:39 भयो होइन। अनि हामी चाहिँ अब हस्पिटलबाट निस्केको। भाइको चाहिँ रिपोर्ट अझै भोलि मात्रै आउने भयो, नसाको चाहिँ एक्सरेहरू चाहिँ भइसक्यो, अब नसाको चाहिँ भोलि आउने भयो। अनि अब मेरो त अब क्लास छ, त्यही भएर म जानुपर्ने हुन्छ, किनभने मेरो 2 दिन मिस भइसक्यो हिजो र आज। अब अहिले चाहिँ हामी एकछिन अब धरान एक्सप्लोर गर्छौँ, त्यस पछाडि हामी निस्किन्छौँ। त्यो अब अहिले चाहिँ यहाँबाट घोपा क्याम्पलाई बिदा गर्ने काम भयो हुन्छ। हामी यहीँनिर खाजा खाउँ कि माथि गएर ह्याप्से खानौँ?
आज त के खानु अब
ह्याप्से खानौँ है?
भरेतिर हाफ खाने। भरेतिर।
भरैतिर मलाई त भोक लाग्नु थाल्यो त। अनि त्यही हो गाइज होइन, म चाहिँ के भन्छु भने भर्सक चाहिँ कोही पनि हस्पिटल चाहिँ आउनु नपरोस् भन्ने मेरो चाहिँ धारणा हो। कस्तो कस्तो के के देखिन्छ यार हस्पिटल आएपछि, एकदम दुःख लाग्छ, नराम्रो लाग्छ होइन। चिनजान नभएकै भयो भने अब नराम्रो लाग्ने क्या देखेपछि। त्यही हो कुरो गाइज। अब हामी यहाँदेखि निस्केर अहिले एकछिनमा भेट्छौँ है त हजुरहरूलाई। अब यहाँ के कति बोलिराख्ने यार, हस्पिटलभित्र एउटै एरिया लगाइ छियो एकछिनमा।
आज पुरा ड्याङ गरेर।
ल गाइज अब हामी चाहिँ लाग्यो घोपा क्याम्पलाई बाई बाई। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हाम्रो सर हर्क साम्पाङको श्रम संस्कृति पार्क। अब सर गइन्छ। हिजो उयो ठाउँ मलाई थाहा नभएर यो ठाउँ के हो भनेर लास्टमा यहाँनिर लेखेको रहेछ बुद्ध चोक भनेर। जस नयाँ ठाउँमा आएर होइन हाम्रो हर्क सरको अब सिटी हेरिदिउँ न त के छ कस्तो छ भन्ने कुरो। ल गाइज अब यहाँ बाटोमा खिचिराख्दिनँ, हामी डाइरेक्ट माथि गएर भेट्छौँ है त। ल गाइज हामी चाहिँ फाइनल्ली कहाँ आइपुग्यो भन्दाखेरि गाइज हामी चाहिँ ल हाम्रो हर्क सरको श्रम संस्कृति पार्कमा आइसकेको छौँ अहिले चाहिँ। अब हामी भित्र जाँदैछौँ होइन, के हुन्छ कसो हुन्छ अब हजुरहरूलाई देखाइ नै हाल्छौँ। धरान आउने अनि अब यहाँनिर ननिस्की जाने कुरो त हुँदै हुँदैन। त्यो भएर नजारा यस्तो छ कुछ। भाइ कति एक्साइटेड छौ त हाम्रो हर्क सरको पार्क घुम्नुको लागि?
एकदम एक्साइटेड, अब हेर्दै जाउँ के कस्तो हुन्छ।
एकदम बबाल रहेछ यार, त्यो दामी बनाएको रहेछ। टक्क अब हामी सर्र घुम्छौँ। फलफुलहरू पनि यहाँनिर आम्मा गर्दाखेरि के हुँदैन रहेछ त यार। हुनु त एउटा बगर मात्रै हो नि त यो, तर यहाँनिर त अहिले त आम्दानीको राम्रो स्रोत बनाएको छ नि त होइन। देख्नु सक्नुहुन्छ गाइस। ल ल गाइस, अब चाहिँ हामी टिकट काट्छौँ भाइ। ल त
प्रवेश शुल्क 15 हो।
हामीले यहाँबाट टिकट पनि सस्तै रहेछ।
अब हर्क सरले बनाएको पानी चाहिँ के खानुपर्छ है फेरि।
सही हो सही हो, यत्तिको चाहिँ हुनु पऱ्यो। आम्मामा भित्र त बवाल रहेछ नि। ल अब छिर्थ्यौँ होइन हामी, हेरौँ है गाइस। ल
टिकट चाहिँ दिनुपर्ने हो।
बवाल छ, पर्दैन होला। यहाँनिर एकछिन म अब सिने देख्नु सक्नुहुन्छ होइन। अहिले चाहिँ अब मर्निङकै टाइम छ क्या गाइस, स्टिल मर्निङकै टाइम छ, तर मान्छेहरू अघि यहाँनिर टन्नै आइसकेको छ क्या। हेर्नु कस्तो मजाले यहाँनिर डेकोरेट गरेर टक्क सहयोगदाताहरूको नाम होइन, जसले उयो गर्नुभएको छ सबै यहाँनिर बकाइदा तरिकाले लेखिवरी राखिदिनु भएको रहेछ। अब कहानी मात्रै सुनिन्थ्यो, अब टिकटकमा हेरिन्थ्यो, भिडियोतिर हेरिन्थ्यो, अब आज जोस आउनु पाइयो होइन, एकदम खुसी लाग्यो। राम्रो रहेछ है,
दामी यतिको त है, पहाडी ठाउँमा मजाले बनाएर है कन्स्ट्रक्सन चलिरहेको।
बवाल रहेछ। ला माथि चाहिँ जानु नपाइने हो कि के हो?
कता माथि चाहिँ कहाँ जानुपर्ने
आरा धरान त यहाँ हो नि त।
मिल्छ होला है।
यहाँनिर त बाटो अझै पनि बनिँदै रहेछ यहाँनिर होइन, निर्माण कार्य चल्दैछ। दाइ दाइ उता जानु नमिल्ने? यताबाट हो? ए हुन्छ, बाटो यता रहेछ गाइज होइन। अझै यहाँनिर बनिएको बनेको छ। आम्मामा भएर फोटो खिच्दैनौ?
कहाँ हो? त्यहाँ एकछिनमा खिच्नुपर्छ ल।
एकछिनमा त आइँदैन होला नि त भाइ।
हो त्यो त्यहाँ खिच्दै जाउँ न।
ल अब एकछिन हामी फोटोसोटो हान्छौँ है त गाइज। ल
ए हर्क सरको उयो बनाउन आँटेको कि
होला अँ ल गाइज, अब फोटो सेसन कार्यक्रम पनि सक्यो, अब हामी यहाँबाट निस्किन्छौँ। हल्का तातेको अवस्था गर्मीले, बाटो यता छ अरे, अब हामी हेर्दै हेर्दै जान्छौँ।
अन्त कहाँ निस्किन्छ?
हजुर त्यहाँ उयो के छ अरे नि त यता झन्, अब हेर्दै जाउँ। आम्मामा यार पाइप त श्रमदान गरेर लिएको पाइपहरूमै गाइज सानो ठुलो रहेन रहेछ नि त नि नजिकबाट हेर्दा त है। आम्मामा यार हेरौँ त, पाइप त ठुलो रहेछ नि त नजिकबाट हेर्दा त। निर्माण कार्य चलिराखेको रहेछ, अझ यहाँनिर बबाल हुनेवाला रहेछ होइन। जे होस् भिडियोमा मात्रै देखेको, आज अब रियल वेमा आउनु पाउँदाखेरि, घुम्नु पाउँदाखेरि हामी एकदम खुसी छौँ होइन। Lots of respect and appreciate for हाम्रो हर्क सर। अब सोच्दाखेरि हुनु त के होइन, एउटा खोलाको बगर हो, तर अब हेरौँ त के बनाएको रहेछ त यहाँनिर त्यस्तो यार। ल फेरि हामी अर्को ठाउँमा आइपुग्यौँ, आरा धरानमा आइपुग्यौँ। यो हो नि त आरा धरान चाहिँ।
आरा भयो।
गाइज नजारा हेरौँ ल, यस्तो छ ल। अब म हल्का सिनेमाटिक हान्छु अनि फेरि भिडियो कन्टिन्यू गर्छु गाइज। गाइज हेरौँ है हाम्रो हर्क सरको यार। ल यहाँनिर त माछा पनि पो रहेछ त गाइज, माछा रहेछ नि। ऊ माछा है। हामी भाइ अगाडि जाउँ अब, हामी एक ठाउँ अल्मल्ली राखेर हुँदैन। हामी यहाँ यसो हेर्दै हेर्दै, यो चाहिँ हाम्रो यहाँको मुख्य एट्र्याक्सन होला सायद। यति बिहानै पनि मान्छेहरू अघि टन्नै आइसकेको छ यार।
आरा
यो आरा धरान के भनेको अब यो फोटो हानिराख्नु पऱ्यो। यहाँ अब पानी नखाइ त हाम्रो कहाँ उयो हुन्छ त हौ। यहाँ आएर पानी नखाने कुरो हुँदैन।
भाइ तिमी पहिला खाने कि म पहिला?
खाइदिउँ न।
ल भाइ पहिला खाऊ अनि खिच न।
यो कस्तो
यहाँनिर आएर चाहिँ पानी नखाइ चाहिँ म त हातैले हान्दिनँ नि कहाँ त्यो। यहाँ आएर पनि पानी नखाइ, यहाँको पानी नखाइ जानु त होइन। चिनी जस्तै गुलियो छ होला है। यहाँ आउन म त आफै खान्छु, त्यो राख्दै पर्दैन ग्लास। म त म एकदम उयो अर्ग्यानिक पारामा खाने हो नि त, अब हर्क सर जस्तै।
के
ल गाइस होइन, भिडियोमा मात्रै देखिराखेको। अब हल्का चिसो पानी रहेछ, टक्क धुइयो पनि। अब पानी खानुपर्ने हुन्छ हामी चाहिँ अर्ग्यानिक तरिकामा।
कस्तो दामी छ चिसो पानी।
गुलियो रहेछ। एकछिन होला त माथि पनि छ
उता माथि पनि छँदैछ तर खोइ के हो।
होइन।
तर
अब एकदम बबाल छ गाइस होइन। अझै तल हामीले आधी छोडिराखेको छौँ, अहिले अब गएर घुम्नुपर्ने हुन्छ। अब एकछिन हामी यहाँनिर फोटो सोटो हान्छौँ होला। यहाँनिर हल्का देखाइदिउँ न भाइ यार, यो यिनीहरू यार
श्रम र संस्कृतिको विकास।
त्यतिकैबाट फोटो पनि हानिराख न यार। अहिले ल गाइस अब हामी एकछिन फोटो सोटो हान्छौँ अनि अहिले भेटौँ है त। गाइजहरू हेरौँ त, यति बिहान यहाँनिर मान्छेहरू यत्रो भेला भइसक्यो। ल हामीले चाहिँ फोटो सोटो पनि हानिसक्यौँ। होइन यार म सर्ट लाउँछु होला हौ।
कहाँ जानुहुन्छ त?
यता माथि चाहिँ के छ?
माथि यस्तै हो रे,
माथि पनि छ अझै
एक घन्टा लाग्छ अरे पुरै त।
एक घन्टा। हामी चाहिँ नजाउँ त, हामी सरी हर्क सर हामी यहाँदेखि माथि जान सकेनौँ होइन। हामी यहाँबाट अब यसो तल तल तलै घुम्नुपर्ने हुन्छ। ए त्यो उयोहरू रोपेकोहरू होला क्या, त्यो बिरुवाहरू रोपेको थियो नि त, त्यो चाहिँ होला क्या। ल गाइज अब हामी यहाँदेखि निस्किन्छौँ टक्कसँगले। अब हामी यहाँदेखि निस्किन्छौँ, अब तल्लो पार्क डुल्छौँ, त्यस पछाडि हामी घरतिर लाग्छौँ गाइज।
घरतिर पनि कति 1.5 2 घन्टा लाग्छ।
ल अहिले तल भेटौँ। यहाँनिर गाइज सुटिङ भइरहेछ है। हामी चाहिँ छिरिसक्यौँ होइन। श्रम संस्कृति पार्कको चाहिँ 15 रुपियाँ मात्रै रहेछ टिकट माथि, यहाँको चाहिँ 35 रुपियाँ रहेछ। यो यहाँको नजारा चाहिँ यस्तो छ। अहिले हामी उहाँ माथिबाट खिच्छौँ होइन। हामी टक्क अब छिर्यौँ। SNS garden भनेको चाहिँ के हो भाइ? सुटिङ भइरहेछ गाइज यहाँनिर।
Beauty is not just
ल गाइज अब हामीले फोटो सोटो पनि हान्यो, भिडियो सिडियो पनि हान्यो होइन। अब टक्क यहाँनिर पुल छ अब, तर अब हामीलाई पुगिसक्यो, भिडियो सिडियो पुगिसक्यो। कि फोटो खिच्ने भाइ?
जाउँ न अब यसो एक दुईवटा।
ऊ माथि धरान लेखेकोमा जानु।
यहाँ होटलबाट खिच्नु त बरु यहाँनिर
ल गाइज अब एकछिन हामी फोटो खिच्नु पर्ने भयो फेरि। ल ल अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। आम्मा यता फेरि के हो, कुम्भकर्ण सुम्भकर्ण सबै रहेछ। माथि जानु र भाइ धरान उयोमा
मेन हान्नुपर्छ होला नि Last shot.
त्यहाँ। ल अन्त अब एक सर्ट हान्नै पर्ने भयो।
त्यहाँनिर लाइटिङ चाहिँ फेरि अलिक अपोजिट डिरेक्सनमा पर्ने रहेछ है।
हराइन्छ होला, तर कताबाट निक्लिने भन्ने कुरो
यता हो नि,
त्यहाँबाट। माथि जाने बाटो पो कता हो फेरि? यताबाट रहेछ। चिल्ड्रेन पार्क छ फेरि यता
यता हो,
यता। गाइज हामी यहाँनिर अलमल्ल पऱ्यो होइन।
यता यता हो,
ए
सिधै सिधै।
मछलीहरू रहेछ नि त यहाँ पनि।
वाउ,
के लेखेको छ यहाँनिर?
ST stock garden.
अब हाम्रो लास्ट धरान लेखेको ठाउँमा जाने हो, त्यहाँदेखि हामी घुर्नुपर्ने हुन्छ।
हो, त्यहाँबाट ठ्याक्कै
हामीले फुटबल म्याच पनि भ्याउनु पर्ने हुन्छ।
त्यहाँबाट ठ्याक्कै यता एकचोटि सिन खिच्दा पनि हुन्छ क्या, हेर्नु त वाता देख्नु त।
तर यार यो उकालोमा त गलिने रहेछ नि त। हर्क सरलाई भेट्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो, तर भेटिएन, केही छैन। सासाङ ब्रदरलाई पनि भेट्नु पाइएन, हर्क सरलाई पनि भेट्नु पाइएन, तर केही छैन। नेक्स्ट टाइम त्यतिखेरसम्म चाहिँ मलाई अलिक पपुलर बनाइदिइसक्नु पऱ्यो है हजुरहरूले। ल एकछिन हामी फोटोसोटो खिच्छौँ। अहिले हामी मेन पोइन्टमा आयौँ, अहिले भेटौँ है त गाइस। ल
यस्तो गरेर सिनेमेटिक
ल मेरो भाइले सर्टकट बाटो लाने हेरौँ न त। अब हामी पछाडि पछाडि हिँडौँ, भाइले कताबाट लान्छ होइन।
छैन हौ बाटो
म त जान्दिनँ, तिमीले जताबाट लान्छौ त्यताबाट। केटाहरू त यहीँबाट ओर्लियो, ऊ दुईजना बाटो छ र हेरौँ न त, छ भने ठिकै छ।
केटाहरू
ल एकदम बवाल रहेछ ठाउँ होइन, मान्छे त टन्नै आउने रहेछ क्या बिहान बिहानै यतिखेर। आज त्यही पनि बुधबार नै यस्तो छ होइन माहौल, मान्छे त टन्नै देख्नु सक्नुहुन्छ, आउनेहरू आइराखेको छ। अब तर हामी चाहिँ निस्किनु पर्ने हुन्छ, किनभने हामी अब केर्खा पुगेर झापा पुगेर हामीले अब त्यहाँनिर म्याच हुँदैछ, म्याच हेर्नुपर्ने हुन्छ एकछिन। त्यही हो, भाइले एकदम राम्रो बाटो लिएर आयो होइन, फेरि एक राउन्ड घुमायो, हामी त्यहाँनिर घुम्दैछौँ। श्रमदान गरेको पाइप पनि ठुलो रहेछ तर यार, हजुरहरू पनि आइदिनु होला होइन। जे होस् राम्रो रहेछ एकदम शान्त ठाउँ पनि मन लाग्यो मलाई चाहिँ एकदम। अब हामी उतातिर चाहिँ डुल्दिनौँ, अब हामी डाइरेक्ट निस्किनु पर्ने हुन्छ। अनि हात पनि गलो, राम्रै रहेछ ठाउँ जे होस् होइन,
दामी नि
होइन त बवाल बनाएको छ नि यार।
बबाल अनि यतिको त यस्तो ठाउँमा बनाउने अनि
हाम्रोबाट चाहिँ अलिक टाढो पर्छ र हामी चाहिँ आइराख्नु मिल्दैन, हजुरहरू चाहिँ आउनु सक्नुहुन्छ। तर यहाँ सानो टाढो टाढोबाट आउँछ मान्छेहरू,
हो।
ठिकै छ। ल दाजुभाइको त हानिएन त अनि फोटो होइन।
यहाँबाट हानौँ न त सेल्फी।
ल गाइज एकछिनै।
आशीर्वाद
ल गाइज अब यहाँनिर त भाइ खतरा फाइन हान्छ नि फेरि।
हो।
अब हामी चाहिँ निस्किसक्यौँ होइन, त्यो बबाल रहेछ ठाउँ, एकदम मन पऱ्यो। हाम्रो ड्राइभर दाइ पनि निस्किसक्नु भयो। कहाँ कहाँदेखि त आउँछ मान्छेहरू, हामी त हुन त खासै टाढो त होइन, त्यही पनि अब कामले गर्दा अब धरान आएको, अनि यहाँनिर ननिक्ली जाने कुरो चाहिँ भएन होइन। अब त्यही भएर हामी निस्किराखेर गएको होइन। ल गाइज अब हेरौँ है त अहिले बाटोमा के हुन्छ, अब कस्तो हुन्छ, अनि अहिले हामी भ्लग गर्छौँ। See you later guys. Guys अहिले चाहिँ हामी ठ्याक्कै धरानको सेन्टर अफ एट्र्याक्सनमा आइसक्यौँ होइन। घन्टाघर मेरो पछाडि देख्नु सक्नुहुन्छ। टक्क अब हामी यहाँनिर खाजासाजा खाएर चाहिँ लाग्नुपर्ने हुन्छ होइन। सर्वप्रथम त हामीले अब यहाँनिर राम्रो खाजा खाने ठाउँ खोज्नुपर्ने हुन्छ, अनि त्यस पछाडि भेटौँ है त गाइज। ल धरान चाहिँ आइसक्यौँ हामी, ए भानुचोक चाहिँ आइसक्यौँ। ल अहिले भेटौँ। ल गाइज हाम्रो चाहिँ खानपिन कार्यक्रम पनि भइसक्यो, अब हामी चाहिँ गाडी पनि चढिसकेको। It's time to say bye bye to Dharan. धरानलाई बिदा गऱ्यो अब हामी। हल्का आएको इङ्ग्लिस हानिदिएको क्या। अब हेरौँ कहिलेसम्म हुन्छ, जे होस् धरानलाई चाहिँ अब बिदा गऱ्यो। अब गाडीमा गाडीमा भिडियो बनाइराख्ने कुरो हुँदैन। यात्रा एकदम अब खत्तम हुनेवाला छ, बाटोहरू बिग्रेर। त्यही भएर अब हामी चाहिँ डाइरेक्ट हाम्रो के भन्छ केर्खा पुगेपछि भिडियो कन्टिन्यू गर्छु। त्यो कुरो चाहिँ अब हामी सुतेर जाने कुरो हुन्छ, किनभने अलमोस्ट 2-3 घन्टाको हाम्रो यात्रा रहनेछ गाडीमा। बाटो एकदम खटेरा भइरहेछ, त्यही भएर हामी चाहिँ अब सिधै केर्खामै पुगेपछि भेटौँ है त गाइस। ल, see you in Kerkha and bye bye Dharan.